हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले भिन्डी फ्राईको रेसिपी तयार गरेर ल्याएका छौँ। सामान्य तरिकाले बनाएको भिन्डी भन्दा यसरी बनाएको भिन्डी चाहिँ खानको लागि एकदम स्वादिष्ट हुन्छ। भिन्डी बनाउनको लागि चाहिँ हामीले आउन सुरु गरौँ। सुरुमा चाहिँ हामीले 200 ग्राम भिन्डी लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार भिन्डी लिन सक्नुहुन्छ। भिन्डीलाई चाहिँ हामीले सुरुमा राम्रोसँग धोएर पखालेर सफा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ काटिसकेपछि चाहिँ धुन मिल्दैन, त्यही भएको हुनाले सुरुमा चाहिँ यसलाई मजाले पखालेर सफा गरेर लिनुहोला। अब यसलाई चाहिँ हामीले यसरी काटेका छौँ, हजुरहरूले पनि यसरी नै काट्न सक्नुहुनेछ। अब सबै भिन्डीलाई काटिसकेपछि चाहिँ यसलाई उठाएर चाहिँ एउटा प्लेटमा राखिदिउँ सुरुमा। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ भिन्डीलाई यत्रो साइजमा काटेर लिएका छौँ। हजुरहरूले चाहिँ योभन्दा अझै पातलो स्लाइस अथवा योभन्दा अझै मोटो स्लाइसमा पनि काटेर लिन सक्नुहुनेछ। यतिको साइज चाहिँ एकदम ठिक्क हुन्छ, हजुरहरूले यत्तिकै साइजमा काट्नुहोला। अब अन्य सामग्री तयारी गरौँ। अन्य सामग्रीमा चाहिँ हामीले एउटा मिडियम साइजको प्याज लिएका छौँ। आजको रेसिपी चाहिँ हाम्रो भिन्डी फ्राई भएको हुनाले चाहिँ हामीलाई प्याजको खासै धेरै आवश्यक पर्दैन, त्यही भएर हामीले एउटा प्याजलाई पनि आधा मात्रै लिएका छौँ। प्याजलाई चाहिँ हामीले मसिनो हुने गरेर चप गर्ने। प्याजलाई चप गरेर हामीले बाउलमा राखिसकेपछि अब चाहिँ हामीलाई टमाटरको आवश्यक पर्छ। हामीले चाहिँ दुईवटा मिडियम साइजको टमाटर लिएर चप गरेका छौँ। हजुरहरूले पनि दुई तिनवटा टमाटर लिन सक्नुहुनेछ। टमाटरलाई चाहिँ हजुरहरूले चप नै गरेको एकदम राम्रो हुन्छ, चप गरेर लिनुहोला। अब चाहिँ सुरुमा हामीले भिन्डीलाई फ्राई गर्नुपर्ने हुन्छ। भिन्डी फ्राई गर्नको लागि चाहिँ एउटा प्यान हिट गर्ने र त्यसमा चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ करिब हामीले 4-5 चम्चा तेल राखेका छौँ। भिन्डीलाई फ्राई गर्नुपर्ने भएकोले चाहिँ हामीले 4-5 चम्चा तेल राखेका हौँ। अब चाहिँ हामीले भिन्डीलाई लो टु मिडियम फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई हाई फ्लेममा फ्राई नगर्नुहोला। हाई फ्लेममा फ्राई गऱ्यो भने चाहिँ यो एक्कासी डढ्न जाने हुन्छ। यसलाई चाहिँ लो टु हामीले मिडियम फ्लेममा चाहिँ फ्राई गर्छौँ। कलर हाम्रो चेन्ज हुँदैन, भिन्डीको कलर चाहिँ चेन्ज नहुने तर एकदम राम्रोसँग पाक्ने हिसाबले चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ भिन्डी एकदम सफ्ट भइसकेको छ। अब चाहिँ यसलाई हामीले निकाल्ने छौँ। अब लगभग 80% जति पाकिसकेको भिन्डीलाई चाहिँ हामीले निकालेर एउटा प्लेटमा राख्ने। हजुरहरूले देख्न सक्नुहुन्छ भिन्डीको कलर चाहिँ एकदम राम्रो छ। अब हामीले सोही फ्राई प्यानमा थोरै तेल हिट गर्ने र हामीले जिराको दाना राखेका छौँ। जिराको दाना राखिसकेपछि यसमा दुई तिनवटा सुकेको खोर्सानी हामीले भाँचेर लिएका छौँ। अब जिराको दाना र सुकेको खोर्सानीलाई चाहिँ हामीले एकछिन फ्राई गर्ने। त्यसपछि चाहिँ अघि चप गरेको प्याज हामीले यसमा राख्नेछौँ। प्याज राखेर चाहिँ प्याजलाई चाहिँ हामीले सफ्ट हुने गरेर फ्राई गर्ने। प्याज यतिको सफ्ट भइसकेको छ। अब चाहिँ यसमा हामीले अदुवा लसुनको पेस्ट राख्नेछौँ। 1/3 टेबल स्पुन जति चाहिँ यसमा हामीले अदुवा लसुनको पेस्ट राखेका छौँ। पेस्टलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब यसमा हामीले 1/4 टेबल स्पुन टर्मरिक राखेका छौँ, बेसारको पाउडर। बेसार राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। बेसार राखेर मिक्स गर्ने बेला चाहिँ हामीले ग्यासको फ्लेम एकदम लो बनाउनु पर्ने हुन्छ। अब हामीले 1/4 टेबल स्पुन यसमा काश्मीरी मिर्च राखेका छौँ।
काश्मीरी मिर्चले चाहिँ पिरो हुँदैन, यसले चाहिँ बेसारको जस्तै कलर दिने काम गर्छ। बेसारले चाहिँ पहेँलो कलर दिन्छ भने काश्मीरी मिर्चले चाहिँ रातो कलर दिन्छ। अब यसमा हामीले चप गरिराखेको टमाटर राख्ने। टमाटर राखिसकेपछि पनि यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले मिडियम फ्लेममा चाहिँ टमाटरलाई फ्राई गर्नेछौँ। हजुरहरूले देख्नुहुन्छ टमाटर हल्का गलिसकेको छ। अब यसमा हामीले अन्य मसला एड गरौँ। हामीले मिक्स मसला 1/3 टेबल स्पुन लिएका छौँ। त्यस्तै हामीले करी पाउडर पनि 1/3 टेबल स्पुन लिएका छौँ। अब यो दुईटै मसला राखिसकेपछि चाहिँ अब यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ स्वादअनुसार हजुरहरूले खुर्सानी राख्न सक्नुहुन्छ। हामीले चाहिँ थोरै खुर्सानी पाउडर 1/4 टेबल स्पुन जति खुर्सानी पाउडर राखेका छौँ र स्वादअनुसार हजुरहरूले नुन पनि एड गर्न सक्नुहुनेछ। खुर्सानी पाउडरको ठाउँमा चाहिँ हजुरहरूले हरियो खुर्सानीलाई चप गरेर पनि राख्न सक्नुहुनेछ। हामीले चाहिँ खुर्सानी पाउडर लियौँ, हजुरहरूले चाहिँ आफूलाई जे उपलब्ध छ, जे मनपर्छ त्यही राख्न सक्नुहुन्छ। अब अघि फ्राई गरेको भिन्डीलाई राख्ने। भिन्डी राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब भिन्डी राखिसकेपछि चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ एकदम लो गराएर यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। भिन्डीलाई चाहिँ हामीले राम्रोसँग मिक्स गरेर कम्तीमा 4 देखि 5 मिनट चाहिँ लो फ्लेममा चाहिँ यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। अब खानाको लागि चाहिँ भिन्डी तयारी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब सँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। हवस् त धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला।